So raw, I'm falling.
हाम्रो यो यात्राको पहिलो श्रृङ्खलामा हामीले काठमाडौँदेखि पोखरासम्मको यात्रा देखाएका थियौँ। यो दोस्रो श्रृङ्खलामा हामी पोखराबाट धम्पुस उक्लनेछौँ। धम्पुसको प्रकृति र गाउँघरको अवलोकनसँगै हामी ऐना पहरा, बन्दीपुर हुँदै चितवनसम्म पुग्नेछौँ।
In the shadow of the snow, where the prayer flags fray.
आजको यात्रा सुरु गरौँ धम्पुसको उकालोबाट। पोखराको व्यस्त जीवनशैलीबाट पहाडको काखमा रहेको सुन्दर र शान्त गाउँमा जाँदैछौँ। जति जति उकालो जाँदै थियौँ, वरिपरि जङ्गल र परम्परागत शैलीका गाउँघरहरूसँगै खेतका फाँटहरूमा भेटिने किसानका दृश्यहरू हाम्रा पाहुनाका लागि निकै नै नौलो थियो। धम्पुसमा हामी जापानिज होमस्टेमा बस्छौँ।
Calling me deeper where the shadows run.
Let's go, let's go, let's go.
Oh, the ache of heights where the air is thin. I'm chasing ghosts in the snow.
ठुलो चौर अनि फराकिलो ठाउँ, साह्रै नै आनन्दित। आजको रात हामी यहीँ बस्दैछौँ।
Yes, I'm ready for the song.
I'm waiting for it to load up here.
Oh, okay.
Where is it?
Hallelujah.
Oh.
I'm
So hello and good morning guys from Dhampus. हाम्रो दाजु पछाडि चिल मार्दै हुनुहुन्छ, हामी यहाँ घाममा छौँ होइन, घाममा पुरा। यता पछाडिपट्टि हिमालको भ्यू। ल, हाम्रो यो धम्पुसमा एउटा जापानिज भाइब आउने अथवा उहाँहरूले चाहिँ एउटा खोल्नु भएको छ। 30 इयर्स अगोको हिस्ट्री रहेछ यो चाहिँ। 30 इयर्स पहिला चाहिँ उहाँले सुरु गर्नुभएको रहेछ। तपाईँलाई मैले भ्यू देखाइरहेको छु। सो यहाँ चाहिँ मलाई एउटा युनिक लागेको चाहिँ एउटा चिज छ, म तपाईँलाई देखाउँछु है, अनि भन्छु। घरमा छ आउँछु यो है, टक्क लगाएर। यो चाहिँ खास नुहाउने मात्रै केन्द्र हो। यहाँ चाहिँ पुरै यस्तो ड्रायर गर्ने छ। यहाँ चाहिँ नुहाउने होइन, तपाईँलाई देखाउनु पर्ने कुरो चाहिँ यहाँ छ। यता गइसकेपछि यो भाँडो चाहिँ बबाल लाग्यो मलाई होइन। बाथटबमा तातो पानीले, तातो पानीको मुहानमा नुहाएको चाहिँ यो चाहिँ अलिकति जापानिज स्टाइलको रहेछ, तामाको भाँडो छ। अनि तपाईँलाई यो चाहिँ टक्क म खोल्छु ल। यहाँ हेर्नुभयो भने चाहिँ यो पानी छ, यो चाहिँ तातो छ, ए तातो छ। यहाँ बसेर टक्रक्क नुहाउने। हामी चाहिँ हिजो बेलुका चाहिँ नुहायौँ आनन्दले। यो चाहिँ तलबाट आगो नै बालेर हिट दिएर तातो पानी भइरहन्छ यो चाहिँ। अनि गर्ने बस्ने, अनि ट्राभल गरेर आउनु बित्तिकै एकछिन रेस्ट गरेर छिरेर चाहिँ बस्यो भने अति बल हुँदो रहेछ। यसको बारेमा के हो मैले साउजीसँग सोध्छु है, कहाँबाट बाल्ने हो, यो तलबाट बाल्ने होला। So this one is very unique. अनि यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स भयो, सो तपाईँलाई देखाएको है त। अर्को दिन हामी अस्ट्रियन बेस क्याम्प जाने योजनामा थियौँ, तर पानी परेकाले हामीले योजना बदल्यौँ र हामी धम्पुस नजिकैको गाउँ घुम्यौँ। परम्परागत शैलीका घर अनि माटोले बनेको रातो र सेतो कमेरोले पोतेको घर निकै नै आकर्षक थिए।
हजुरको गाउँ राम्रो छ नि त नि, घुमाउन ल्याएको।
यहाँको भैँसी गोठ, बाख्रा गोठ देखेर हाम्रा पाहुनाहरू अझ विशेष त नानी बाबुहरू असाध्यै रमाए। सरल जीवनशैली र आत्मसन्तुष्ट गाउँले देख्दा सहरको दौडधुप र भिडभाड साँच्चै आवश्यक छ त भन्ने आफैलाई प्रश्न गर्यो। अतिथि देव भवको अर्थ थाहा पाउन नेपाल घुम्नै पर्छ। नेपालका हरेक गाउँ र सहरले तपाईँलाई अपनाउँछन्।
तपाईँ जहाँ जहाँ जानुहुन्छ आफ्नोपनको महसुस गर्नुहुन्छ।
आमा, ल गयो है हामी।
गाउँ घुमिसकेपछि जङ्गलको बाटो भएर होमस्टेसम्म फर्किँदा वेस परिवारले पहिलो पटक जुकाको अनुभव गरेका थिए। बच्चाहरू डराउँदै, आत्तिँदै, हाँस्दै रमाइलो पनि गरे।
Through the cedar fog where cold winds hum.
What's that? Centipede.
Carved my name in the frost, but it's already gone. The mountain's pulse is a stuttered drum, calling me deeper where the shadows run.
Wow.
Oh, the ache of heights where the air is thin. I'm chasing ghosts in the snow soft hymn.
फर्किँदै गर्दा साईले बाटोमा भैँसीको सिङ आफ्नै टाउकोमा जोड्दै रमाइलो पनि गरे। In your hand?
Water buffalo.
Horn and another hand?
And a frog.
Frog. Oh.
Your head.
Pokhara सेरोफेरो यस्तो गन्तव्य हो जहाँ हिमाल चढ्नु बाहेक पनि थुप्रै अनौठा र नयाँ अनुभवहरू हुन्छन्। यहाँ पुग्दा हामीलाई सम्पूर्ण रूपमा फरक फरक संसारहरू पर्खिरहेका हुन्छन् भन्ने आभास गरायो।
Through the ice, but I'm never cold.
यहाँका फुलहरू मुस्कुराउँछन्, झरनाहरूले पिरती गाँस्छन्, खोलाहरूले सुस्केर हाल्छन् अनि चराहरूले गीत गाउँछन्। यही हो नेपाल, जहाँका हरेक गाउँले आफ्ना ठान्छन्।
Each step a vow, each breath a sail.
गाउँबाट फर्किसकेपछि भने पानी परेका कारण हामीले हाम्रा पाहुनाहरूलाई यहाँको स्थानीय बजारमा घुम्न लग्यौँ। यहाँका स्थानीय सामानहरूको सपिङ गरे।
You make this one?
Chai, what are you going to pick up?
मैले उता दिदीकोमा भनेर पठाएको कि
What are you going to purchase?
Hi, hi buddy, good to see you again. यो त नेपाली बोल्ने, इङ्ग्लिस नेपाली दुइटै बोल्छ होला अहिले है।
He's trying to hit me with it. Stop it. I'm trying to get it. I'm just trying to get it.
तपाईँले चिनी हालेको छ कि छैन दिदी यसमा? ए।
Head bite you when you're not holding.
Sure. You can put this in and stir with it. It's okay.
Gurung पहिरनमा सजिएर फोटोका पोज पनि दिए। हल्का रमाइलो।
Himalayan fever burning in my bones, whispering secrets only the summit knows. Himalayan fever pulling at my soul. I'm falling through the ice, but I'm never cold. Through the cedar fog where the cold winds hum, I left my name, but it's already gone. Himalayan fever, I'm undone, I'm undone.
And in fact, those soaker tubs are kind of
अर्को दिन हामी बिहानै भ्यू टावर हेर्न गयौँ। Good morning from Dhampus. हामी धम्पुसको यो भ्यू टावरमा छौँ। यो डाक्टर हर्क अनि के के को गुराँस पार्क छ यहाँ धम्पुसको माथि। सो भ्यू टावरबाट चाहिँ 360 भ्यूको लागि बवाल रहेछ। भ्यू टावरबाट चाहिँ यो यतापट्टि साउदर्न पार्टमा हेऱ्यो भने हेम्जा सडक खण्ड अनि लेक साइड फेवा लेक मजाले देखिँदो रहेछ है। मेरो पछाडि देखिरहेको छ कि छैन। अनि यहाँबाट नर्दर्न साइडतिर हेर्ने हो भने चाहिँ माछापुच्छ्रे अनि अन्नपूर्ण, धौलागिरीको थोरै पार्ट देखिन देखिन थाल्दो रहेछ। अहिले वेदर चाहिँ राम्रो खुलेको छैन, तर अलिअलि हामीले देख्न पायौँ। अति बवाल भ्यू हामीले देखिरहेछौँ।
Fever burning in my bones, whispering secrets only the summit knows. Himalayan
view tower हेर्दै गर्दा हामीले पोखराका विभिन्न स्वरूप देख्यौँ। कुहिरोले ढाकेको पोखरा, कुहिरोले खुल्दै गरेको पोखरा, कुहिरो खुलेको पोखरा, साँच्चै प्रकृतिको काखमा लुकामारी खेलेको आभास भयो।
Endless gale, Their colors bleed where the heavens fail. I'm tethered tight to a fleeting trail. Each step a vow, each breath a
view टावरबाट ओर्लेर हामी बन्दीपुर लाग्यौँ।
Hey, let me. Give me.
Waking dream. The peaks dissolve, but they hold my seams. I'm whole, I'm torn, I'm everything.
हेम्जाको खुल्ला अनि चिटिक्क परेको सडकमा हुइँकिँदै हामी बन्दीपुर पुग्यौँ।
Burning in my bones, whispering secrets only the summit knows. Himalayan fever pulling at my soul.
Bandipur हामी केबल कारमा गयौँ। अरू बेला पनि हामी केबल कारमा गएका थियौँ, तर यसपटक भने माथि टुप्पोमा जाँदा असाध्यै भिरालो थियो। केबल कार बेसरी हल्लिँदै उकालो चढ्यो। हामीले डर अनि रमाइलो एकसाथ महसुस गर्यौँ। यो हाम्रा लागि अर्को एडभेन्चर थियो। तिमीहरूको नाम? सुलभ। अर्को? सुशील। कति क्लासमा पढ्छ? 5, 4, 4। यस, छुट्टी भयो। ल, गुड गुड।
So it was like a ride for them. But
बन्दीपुरलाई यत्तिकै पहाडकी रानी भनेको होइन रहेछ। बन्दीपुरको सुन्दरताले लट्ठ्याइरहन्छ। बन्दीपुर बजार रानी जसरी नै सजिएको थियो। चिल भइरहन।
बन्दीपुर।
हामी बन्दीपुरमा होटल दरबार हिमालयमा बसिरहेको छौँ। So here is our hotel. मेरो पछाडि देखिरहनु भएको यो चाहिँ होटल हो, हामी बस्छौँ यता है त। यहाँ चाहिँ हाम्रो सुरेन दाई पनि आइसक्नु भएको छ। सो यो अनि हाम्रो सरकार यहाँ हुनुहुन्छ। हेलो दाजु, के छ त हालखबर?
ए हेमन्त, रमाइलो है हेमन्त।
रमाइलो भइरह यो हो नि त तरिका। बन्दीपुरबाट हामीलाई सुरेन्द्र दाजुले पनि साथ दिनुभयो। काठमाडौँबाट अबको यो यात्रामा हामीलाई साथ दिन उहाँ आउनुभएको थियो। गाडी नगुड्ने सफा फराकिलो बाटो, पुराना नेवारी शैलीमा बनेका घर अनि साँझ पख ती घरमा बलेका बत्तीले उज्यालिएको बन्दीपुर सहर। बन्दीपुरको बजार साह्रै नै आकर्षक, कुनै फिल्मको सेट जस्तो। अझ यो ठाउँको आतिथ्यताले हामीलाई झनै लोभ्यायो। यहाँका मान्छेले देखाएको अपनत्वले हामीलाई भावुक बनायो। यहाँका बच्चाहरूसँगै हाम्रा बच्चाहरू पनि रमाए, उनीहरूसँगै खेले, उनीहरूसँगै रमाइलो गरे। बन्दीपुरको सुन्दरता र आत्मीयताको अनुभवपछि भने अर्को दिन हामी चितवनका लागि हिँड्यौँ। बन्दीपुरको न्यानोपनसँगै हामी लाग्दै थियौँ चितवनको गर्मी खान। अब चाहिँ हामी बन्दीपुरबाट चितवनतर्फ लाग्दैछौँ। एक रातको बन्दीपुर बसाइपछि चितवन जाने क्रममा बिचमा हाम्रो सुरेन दाजुले हामीलाई जोइन गर्नुभएको छ। And here he is. अब उहाँसँग अब काठमाडौँ फर्किँदासम्म हामी चितवनबाट सँगै हुन्छौँ है त।
हामी सँगै हुन्छौँ।
चितवन जाँदै गर्दा हामीले बीचमा आबुखैरेनी नजिकै रहेको ऐना पहरामा एकछिन विश्राम लियौँ। निरन्तर यात्राको विश्राम अनि अर्को एक सुन्दरता हेर्ने मौका किन गुमाउनु? यही मौका छोपेर हामी एकछिन अडियौँ प्राकृतिक छहरा र मानव निर्मित कलाकृतिले सजिएको ऐना पहरामा। हामी चाहिँ आबुखैरेनी नजिकै रहेको ऐना पहरामा छिरेका छौँ। सो केही समय ऐना पहरामा रहेको खोलाको सानो झरना अहिलेको सिजनको र यहाँ कुदेको बुट्टाहरू, मूर्तिहरू चाहिँ हेर्छौँ है त। ऐना पहरा हेर्दा हामीलाई कल्पनाको अर्को संसारमा आएको अनुभूति भयो। ऐना पहरा, हात्तीको शिरबाट झर्ने झरना, ढुङ्गामा कोरिएको कलात्मक रूपमा काखमा बच्चा लिएको आमाको आकृति, परी लगायतको स्वरूपले हामीलाई आकर्षित गर्यो। यही शीतलतामा रमाएर हामी फेरि लाग्यौँ चितवनको गर्मीतिर। फेरि मुगलिन हुँदै चितवन पुगिसकेपछि गर्मी छिचोल्न हामी चितवनको जगतपुर लज बाई अन्नपूर्णमा बास बस्ने भयौँ। Welcome, welcome है। जगतपुरमा निकै आत्मीय स्वागत भयो। यहाँ हाम्रो बसाइ लग्जरियस टेन्टमा हुँदै थियो, जुन मेरो लागि पनि पहिलो अनुभव थियो। योभन्दा पहिला सुरेन्द्र दाजुसँगको समूहमा यात्रा गर्दा हामी यही चितवनमा बाराही जङ्गल लजमा बसेका थियौँ। राप्ती नदीको किनारमा निकै नै आकर्षक तरिकाले सजिएर बनाइएको यो लज निकै सुविधायुक्त थियो। अहिले बाराही जङ्गल लजमा आएको छौँ चितवन। सो हाम्रो आज र भोलिको घुमाइ चाहिँ यही वरपर हुनेछ है त। बाराही लज, बाराही जङ्गल लज चितवनको भित्र आइरहेको छौँ। यो चाहिँ मेरो रुम 31। So let's see है त भित्रको ग्लिम्स हेरौँ है। ओ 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 वाह, के हो यस्तो बवाल छ त। यहाँ पछाडि नै बस्ने छ, भ्यू देखिन्छ होला, बिहान देखाउँछु। यो चाहिँ मेरो आजको बसाइ हुने ठाउँ है त। बवाल ठाउँमा आइरहेको छ यार। टिभी यो यस्तो भयो दराज, and this one is bathroom, shower. ओहो यसपटक जगतपुर लज बाई अन्नपूर्णको अनुभव बेग्लै भएको थियो। यहाँ हाम्रो बसाइ टेन्टमा हुँदै थियो, तर निकै नै लग्जरियस। टेन्टमा कुनै पनि हिसाबले कमी थिएन। Hello guys, what's up? यो जगतपुर लज बाई अन्नपूर्ण होटेलमा छौँ हामी यतिखेर। अनि हाम्रो बसाइ चाहिँ वान अफ the बबाल टेन्टमा छ। यो टेन्ट चाहिँ एकदम स्पेसल लाग्यो मलाई, यस्तो वेल स्ट्रक्चर्ड टेन्ट रहेछ होइन। अनि यहाँबाट खोलापारी भ्यू पनि देखिन सकिने खालको मजाले व्यवस्थापन गरेर राख्नु भएको रहेछ। भित्र एसी अनि बाथरुम सबै कुराहरू यस्तो बबाल बबाल लागेको छ। मलाई दामी लाग्यो भएर तपाईँलाई यो टेन्ट म देखाइरहेको छु होइन। हाम्रो यहाँको म्यानेजरले भन्नुभएको, यो यसको बनाउने अफ्रिकन स्पेसलिस्ट नै आएर अनि यहाँ चाहिँ इन्स्टल गरेर जानुभएको अरे। I don't think so यस्तो खालको टेन्ट नेपालमा अरू ठाउँमा छ, मैले देखेको छैन। म अब त्यस्तो खास धेरै लग्जरियस होटलमा जाँदिनँ, तर यो पालिको मेरो ट्रिप चाहिँ एकदमै लग्जरियस लग्जरियस भएको छ। हाम्रो सागर दाई र उहाँको पाहुना अमेरिकाबाट आउनुभएको भएर अनि उहाँहरूले चाहिँ आफ्नो पाहुनालाई एकदमै वेल स्ट्यान्डर्ड होइन अनि ठाउँहरूमा राख्नु भएको छ। यो चाहिँ हामी बसेको टेन्ट हो यो चाहिँ। अनि यहाँपट्टि पनि अरू टेन्टहरू छ। मैले ड्रोनबाट नै खिचेको छु, तपाईँलाई देखाइरहेको छु होइन। So how is this looks होइन, बवाल छ। यहाँ तलबाट यत्रो लेभल बेस छ, यहाँ सर्पहरू लाग्छ, त्यही भएर यत्रो हाई लेभल गरेको छ। अनि यहाँबाट बवाल मेन्टेन गरेर पिलरै पिलर बनाएर यो चाहिँ टेन्टको फेसिलिटी। अब यहाँ यत्तिकै पनि गर्मी हुन्छ चितवनमा होइन, यो चाहिँ चितवनको जगतपुरमा हो। अनि सर्पहरू पनि एकदम लाग्ने हुन्छ होइन, त्यही भएर यो चाहिँ अप लेभल बनाएको छ, एकदम दामी छ क्या। अब यो चाहिँ यसरी सिँढी चढेर जानुपर्छ। अनि यहाँ अगाडि चाहिँ डेक राखेको छ, रेस्ट डेक होइन। यहाँबाट चाहिँ यस्तो यता भ्यूहरू हेर्न मिल्ने खालको जङ्गल, यतातिर जङ्गली जनावरहरू चाहिँ देखिन्छ, जरायोहरू, गोहीहरू। अब एकचोटि चाहिँ हामीले राइनो पनि देख्यौँ। यो चाहिँ हाम्रो जाली हो, यसलाई तल झार्न मिल्छ। बेलुका बेलुका मच्छरबाट बच्नको लागि यताउता गर्नको लागि चाहिँ यो राखिन्छ। दामी छ। जुत्ता सुत्ता चाहिँ यता राख्ने होइन। अब I will show you अब भित्रको है त। यहाँबाट यस्तो लक राखेर टेन्ट, अनि यहाँ चाहिँ हाम्रो भित्रको। अनि यहाँ चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि यो एकदम डिम लाइट मात्रै बाल्नुपर्छ भन्ने कुरो छ। अनि यस्तो खालको छ। We have a guitar here. अनि यी डिआरआर प्रिपेयर पनि छन् होइन। अनि दामी छ। अनि यहाँ चाहिँ बटन यहाँबाट क्लिक गऱ्यो भने चाहिँ उताबाट मान्छेहरू आउँछ। सो यो चाहिँ हाम्रो बेडरुम फर 2 डेज ए 2 नाइट्स होइन। यस्तो बवाल बनाएको छ, दामी लाग्यो। अनि पछि एसी छ, एकदम बवाल छ। अनि अब show you the bathroom structure है त, कस्तो खालको छ। त्यस मैले अघि भने हाफ अफ the tent चाहिँ पुरै यस्तो राम्रो स्पेस बनाएको छ। यो चाहिँ वासरुम हो है, टोइलेट। अनि यहाँनिर चाहिँ नुहाउने। सो यहाँ चाहिँ मै छु है त। एकदम बवाल राम्रो दामी लाग्यो टेन्ट, त्यही भएर यो टेन्ट चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै है त। ओके, अनि यहाँ चाहिँ हाम्रो सुरेन दाई यस्तो मजाले सुतिरहनु भएको छ, मोबाइल चलाउँदै, बवाल छ।
Himalayan dreams calling through the night, peaks and valleys gleam, holding hearts so tight.
गर्मीमा लजभित्रै रहेको स्विमिङ पुलमा पौडेर शीतलता अनुभव गर्यौँ।
Where their souls take flight, bound as one, they're chasing the light.
टेन्टबाटै गैँडा, गोही, जरायो हेर्दै आनन्द लियौँ।
Pokhara's mirror, still and deep, side dreams where Annapurna sleeps. Down
प्रकृतिको यति नजिक पुग्न पाउँदा हाम्रा पाहुनाहरू निकै नै हर्षित देखिन्थे। प्रकृतिसँगै यहाँ कला र समृद्ध संस्कृतिहरू छन्। तराईमा बसोबास गर्ने संस्कृतिमा धनी थारू जातिको कला परम्परा हजारौँ वर्षदेखि नेपालभरि विद्यमान छन्। थारूहरू तराईका पहिलो र पुराना बासिन्दा मध्येका एक हुन्। परम्परागत संस्कार र संस्कृतिमा थारूहरू निकै धनी छन्। थारूका यिनै परम्परा र संस्कृति हामीले नृत्य मार्फत अनुभव गर्यौँ। साँझपख लजमा नै थारू नृत्यको व्यवस्था गरिएको थियो। यो हाम्रा पाहुनाका लागि निकै नौलो र गजबको अनुभव भयो।
दिन हामी लाग्यौँ जीप सफारीमा। चितवन पुगेपछि जीप सफारी नगरिकन कसरी पूर्ण हुने? सुन्दर चाहिँ केटा।
यो आफैमा चाहिँ it's a bird egg.
नेपालको कुल जमिन क्षेत्रफलको लगभग 1/3 भागमा फैलिएको तराई क्षेत्रमा आँखाले हेर्न नभ्याउने मैदानहरू र घना जङ्गलहरू छन्। जीप सफारीमा चितवन राष्ट्रिय निकुञ्ज अवलोकन गर्यौँ।
You gotta preserve it.
जङ्गलमा विभिन्न वन्यजन्तु घुमिरहेका देख्यौँ। हामीले पहिलो पटक नजिकबाट चरिरहेको गैँडा देख्यौँ। यो हाम्रा पाहुनाका लागि अद्भुत वाइल्ड लाइफ एक्सपिरियन्स थियो। पहिलो पटक हाम्रा पाहुनाले प्रकृतिको नजिक भएको अनुभव गरे। हामीले हरेक प्राणीको अस्तित्व नजिकबाट निहाल्यौँ। अझ योभन्दा एडभेन्चरस थियो हाम्रो हात्ती सफारी। जीवनका लागि नौलो र जीवनभरसम्म रहिरहने अनुभव। यो अनुभव सायदै व्यक्त गर्न सक्छौँ। यसमा डर, एक्साइटमेन्ट, रमाइलो, आनन्द, थकान सबै एकैपटक महसुस गर्यौँ। यानि कि हामीले निकै अद्भुत अनुभव गर्यौँ।
Where rivers flow, Himalayan dreams calling through the night, peaks and valleys gleam, holding hearts so tight. Himalayan dreams, where their souls take flight, bound as one, they're chasing the light.
Mom, is that kind of like putting your nose in your mouth?
Chitwan breeze, wild and free, Rory runs, Erica please, stars above.
यसपछि हाम्रा पाहुनाले टाँगाको पनि अनुभव लिए। यो पनि हाम्रा पाहुनाका लागि रमाइलो अनुभव भयो। हामीले यहाँको लोकल पार्लरमा मसाज र हेयर कटिङ पनि गरायौँ।
Erica, please, stars above, their story weaves, Nepal's heart they'll never leave. Himalayan dreams.
नेपालको प्रचलित छविभन्दा फरक तराईले पूर्ण रूपमा अलग रमाइलो, आकर्षण र सौन्दर्य बोकेको छ। तराईका रङहरू, आवाजहरू र यसको गहिरो अनुभव अन्यत्र पाइँदैन। नेपालमा घुम्न आउनु केवल ठाउँहरू हेर्न मात्र होइन, यहाँका मानिसहरू, उनीहरूको कला, संस्कृति र असङ्ख्य चाडपर्वहरू र आत्मीयतासँग भिज्नु पनि हो। हाम्रो 10 दिने नेपाल यात्राको दोस्रो भिडियो यहीँ सकिन्छ। पोखरा हुँदै धम्पुस, बन्दीपुर हुँदै चितवन तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। आउने भिडियोमा अझै गजबका दृश्यहरू छन् है, हेर्दै गर्नुहोला। लाइक, सब्सक्राइब, सेयर गर्न त छुटाउनै भएन है। धन्यवाद।